दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ खालीपाना अनलाइन टिभी। यति बेला हामी न्यु रोडमा छौँ। यति बेला मेरो पछाडि देख्न सक्नुहुन्छ कालीगढ कर्मचारीहरू शान्तिपूर्ण र्याली विरोध प्रदर्शन गर्दै हुनुहुन्छ। उहाँहरू किन विरोध प्रदर्शन गर्न आउनुभयो आज? सरकारले सुन चाँदीमा 2% विलासिता कर भनेर बढाएको छ। त्यो कर नलाग्नको लागि उहाँहरूले आज र्याली गर्दै हुनुहुन्छ। खास के हो, कस्तो र्याली हो, उहाँहरूसँगै केही विस्तृत रूपमा हामीले छलफल गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुनको रेट बढिरहेको छ दाइ, अलिकति युवाहरू बेरोजगारिएका छन्, युवाहरूमा रोजगार छैन, बिहे गर्ने अवस्था पनि छैन कि यति बेला। किन यो सुनको भाउ बढेर चाहिँ युवाहरू?
सुनको भाउ अब नेपालले चाहे जस्तो होइन, यो अन्तर्राष्ट्रिय उसमा बढ्छ। नेपालले यसमा बढेर घटेर नेपालको यसमा केही पनि क्षमता हुँदैन। अन्तर्राष्ट्रिय यसको मूल्य मान्यता हुन्छ र अन्तर्राष्ट्रिय हिसाबमा बढेर आउँछ यो चाहिँ।
सरकारले ल्याएको अहिलेको 2% विलासिता कर यो चाहिँ खारेज हुनुपर्छ भनेर हामी व्यवसाय, आम व्यवसायीहरूको माग हो। अनि यो त्यो जुन भ्याटको कुरा आएको छ पत्थर हिराको सामानहरूमा, यो पनि खारेज हुनुपर्छ भन्ने कर चाहिँ हाम्रो माग हो, होइन। अनि एउटा कुरा के छ भने हामीले यो विरोध र्याली गरिरहनुको औचित्य चाहिँ सबैभन्दा मेन कुरो के छ भने यो अहिले जुन सरकारले ल्याएको एउटा मात्रै नीति, हामीलाई कानुनले नीति र प्रमाण दिएको छ, त्यो दियोस्, होइन। विलासिताको कर चाहिँ यो सुन चाँदीमा लागू हुनु हुँदैन भन्ने हाम्रो माग हो। अहिले त्यसैको लागि मात्रै यो विरोध हो।
सुनमा पैसा बढिरहेको हुन्छ, तोलाकै 1,80,000सम्म पर्न गयो। अहिले त युवाहरूले त अब बिहे नै नगर्ने भन्ने कुराहरू नि आइरहेको छ नि दाइ।
पक्कै पनि यो सुनको विषयमा चाहिँ नि नेपालमा मात्रै सुनको भाउ बढेको होइन, जुन यो संसारभरिमा जुन यो उतार चढावको कारणले गर्दाखेरि भएको हो। नेपालले आफै चाहिँ खानी हुँदाहुँदै पनि हामीले चाहिँ उत्पादन गर्न चाहिँ खानीबाट निकाल्न सक्ने अवस्था पनि छैन। किन भन्दाखेरि त्यो धेरै नै कस्ट चाहिँ लाग्ने भएको कारणले गर्दाखेरि हामीले बाहिरबाट चाहिँ नि विदेशी पैसा तिरेर ल्याउनु पर्ने कारणले गर्दाखेरि यो जुन यो महँगो भएको छ, त्यही महँगोमा पनि थप हामीले 10% कर काम गर्नु अगाडि नै, एयरपोर्टबाट छिर्नु अगाडि नै 10% कर तिरेर हामीले जुन यो सुन झिकाउँछौँ, त्यसमा पनि थप 2% हामीले चाहिँ जुन यो विलासिता कर चाहिँ लगाएको छन्, त्यसैको हामीले विरोध स्वरूप हो। यो
भनेपछि तपाईँहरूको 2% कर बढाउँदा तपाईँहरूको घोर आपत्ति छ।
हाम्रो मात्र होइन, यो आम जनमानसको सरोकारको विषय चाहिँ हुनुपर्छ।
यो सुन व्यवसायी सम्पूर्ण सङ्घहरू चाहिँ यो 13% अर्थात् हिरामा हुन्छ नि विलासिता कर भनेर भनिरहेछ, यो 2% सुनमा भनेको छ, त्यो चाहिँ खारेज हुनुपर्छ भन्ने एउटा सबैको कालीगढ तथा सुन व्यवसायीको एउटै आवाज भएको भएर यो सबैजना चाहिँ हामी यहाँ उपस्थित छौँ। हजुर,
अब यसरी विरोध गर्दै गर्दा तपाईँहरूको आवाज सरकारले सुन्ला त के लाग्छ?
सुन्नुपर्छ सरकार लगायत आम हाम्रो सङ्घ महासङ्घहरूले सुनिदिनुपर्छ, यो आवाज उठाउनुपर्छ।
हाम्रो दर्शकहरूले नबुझेको कुरा एउटा छ दाइ, म तपाईँले त्यो प्रश्न सोध्न चाहन्छु, तपाईँले सठिक रूपमा एन्सर दिनुहोला।
हजुर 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 भन्नुहोस्।
अब अहिले सुनको रेट बढिरहेका छन्, युवाहरू बेरोजगारिएका छन्, युवाहरू नेपालका युवाहरूको रोजगार छैन, बिहे गर्ने अवस्था छैन दाइ।
हजुर
म बिहे गर्दिनँ, रोलगोलको गहना लगाएर बिहे गर्ने कुराहरू आउँछन्। खास यो कसरी निर्मूल पाल्न सकिन्छ होला दाइ? अब यो सुनको रेट बढेको देख्दाखेरि चाहिँ युवाहरूले त बिहे नै नगर्ने अवस्था आयो नि।
त्यही त, नेपालको सुनचाँदी व्यवसायमा चाहिँ यही छ समस्या हजुर। अब एउटा एक त सरकारले भ्याट भनेर दिन प्रतिदिन सुनको रेट यस्तो छ, एक त अर्को कुरा सरकारले 2% 13% 15% भनेर भ्याट वृद्धि गरेको गरेछ। यसमा यो खारेज हुनुपर्छ। 2% यो विलासिता कर भनेको छ, यो विलासिता कर होइन, एउटा सरकारले निश्चित रूपमा चाहिँ एउटा हुन्छ नि सुन व्यवसायको चाहिँ एउटा निश्चित कानुन बनाइदिएर केही कानुन बनाइदियो भने हामी सब कालीगढ तथा सुन व्यवसायलाई एउटा सहजता हुन्छ भन्ने चाहिँ हाम्रो एउटा माग हो सर।
सुनमा चाहिँ हाम्रो यो 2% खरिदमा र बिक्रीमा कर लाग्ने भएको र यो खारेजको माग हो भाइ।
2% कर बढ्यो तपाईँको भनेपछि अहिले।
बढ्यो भन्दा लाग्ने भएको कारणले गर्दाखेरि।
जुन सरकारले नीतिगत रूपमा हामीलाई सुनचाँदी व्यवसायलाई व्यवसाय गर्ने वातावरण नै दिएन, व्यवसाय गर्ने वातावरण नदिएको आज मात्र होइन, विगतदेखि नै हो। सरकारले सुनचाँदी व्यवसायलाई हेर्ने नजरै फरक भयो। यो सुनचाँदी व्यवसाय मात्रै यस्तो व्यवसाय हो कि जुन मर्यादित, जुन चाहिँ नि हजुर जुजु हजुरबुवाले सामान बेचेको सामान नाति पनातिलेसम्म जुन फिर्ता लिनुपर्ने व्यवसाय यो सुनचाँदी व्यवसाय मात्रै हो। यसमा चाहिँ नि विगतको उसमा पनि सरकारले 2% जुन यो लग्जरी ट्याक्स भनेर जुन लगाएको छ, विलासिता कर भनेर लगाएको छ, यो सुन चाँदी नेपालको सन्दर्भमा विलासिता वस्तु नै होइन।
दाइ नमस्कार, आज सडकमा उत्रिनु भएको छ, हामी विरोधमा छौँ।
हजुर नमस्कार। हजुर
खास यो किन विरोधमा हुनुहुन्छ हजुरहरू?
हजुर, खासमा यो सुन व्यवसायी सम्पूर्ण सङ्घहरू चाहिँ यो 13% अर्थात् हिरामा हुन्छ नि विलासिता कर भनेर भनिरहेछ, यो 2% सुनमा भनेको छ, त्यो चाहिँ खारेज हुनुपर्छ भन्ने एउटा सबैको कालीगढ तथा सुन व्यवसायीको एउटै आवाज भएको भएर यो सबैजना चाहिँ हामी यहाँ उपस्थित छौँ। हजुर
अब यसरी विरोध गर्दै गर्दा तपाईँहरूको आवाज सरकारले सुन्ला त के लाग्छ?
सुन्नुपर्छ, सरकार लगायत आम हाम्रो सङ्घ महासङ्घहरूले सुनिदिनुपर्छ, यो आवाज उठाउनुपर्छ।
अब 2% बढाएको छ पहिलाभन्दा, अब 2% थेग्न सक्नुहुन्छ त हजुरहरूले?
यो हजुर 2% त्यही नसक्ने भएर आम पब्लिकलाई पनि भार पर्ने भएकै भएर त्यसकै आधारमा चाहिँ हामी सम्पूर्ण यही विरोधको लागि चाहिँ हामी उत्रेका छौँ सर।
अब यो विरोध गर्दै गर्नुहुन्छ, एउटा हाम्रो दर्शकहरूले नबुझेको कुरा एउटा छ दाइ, म तपाईँले त्यो प्रश्न सोध्न चाहन्छु, तपाईँले सठिक रूपमा एन्सर दिनु होला।
हजुर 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 भन्नुहोस्।
अब अहिले सुनको रेट बढिरहेका छन्, युवाहरू बेरोजगारिएका छन्, युवाहरू नेपालका युवाहरूको रोजगार छैन, बिहे गर्ने अवस्था छैन दाइ।
हजुर
म बिहे गर्दिनँ, रोलगोलको गहना लगाएर बिहे गर्ने कुराहरू आउँछन्।
हजुर,
खास यो कसरी निर्मूल पाल्न सकिन्छ होला दाइ? अब यो सुनको रेट बढेको देख्दाखेरि चाहिँ युवाहरूले त बिहे नै नगर्ने अवस्था आयो नि।
त्यही त नेपालको सुनचाँदी व्यवसायमा चाहिँ यही छ समस्या हजुर। अब एउटा एक त सरकारले भ्याट भनेर दिन प्रतिदिन सुनको रेट यस्तो छ, एक त अर्को कुरा सरकारले 2%, 13%, 15% भनेर भ्याट वृद्धि गरेको रहेछ। यसमा यो खारेज हुनुपर्छ। 2% यो विलासिता कर भनेको छ, यो विलासिता कर होइन, एउटा सरकारले निश्चित रूपमा चाहिँ एउटा हुन्छ नि सुन व्यवसायको चाहिँ एउटा निश्चित कानुन बनाइदिएर केही कानुन बनाइदियो भने हामी सब कालीगढ तथा सुन व्यवसायलाई एउटा सहजता हुन्छ भन्ने चाहिँ हाम्रो एउटा माग हो सर।
अन्तिममा यो राज्यले के भन्न चाहनुहुन्छ?
यो 2% विलासिता कर भन्ने चाहिँ खारेज गरौँ, सम्पूर्ण व्यवसाय र कालीगढको हितको लागि एउटै आवाज उठाएर सम्पूर्ण मिडियाकर्मीहरूले पनि साथ दिउँ भन्ने मेरो एउटा हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद।
हस् हस्।
आज यो के को र्याली हो खास?
हाम्रो यो 13% भ्याट, यो 2% भ्याटको लागि यो सुनको भइरहेको छ भाइ।
सुन
सुनमा चाहिँ हाम्रो यो 2% खरिदमा र बिक्रीमा कर लाग्ने भएको र यो खारेजको माग हो भाइ।
2% कर बढ्यो तपाईँको भनेपछि अहिले।
बढ्यो भन्दा लाग्ने भएको कारणले गर्दाखेरि
अब कहिलेदेखि नीति आयो यो 2%?
यो नीति चाहिँ कार्यान्वयन भएको छैन। अब नीति कार्यान्वयन हुनेवालामा छ। अनि त्यो चाहिँ नीति चाहिँ अब कार्यान्वयन नहोस् भन्ने यो बिजोड र्यालीको घोषणा भइरहेको छ हाम्रो।
अब यसरी सडकमा आउँदै गर्नुहुन्छ, सरकारले सुन्ने हो कि होइन? अहिलेको सरकार त एकदम निरङ्कुश भयो भन्ने छ नि त।
अब यो निरङ्कुश भयो कि के भयो अब र्याली पछि थाहा हुन्छ बाबु।
र्याली पछि थाहा हुन्छ, तपाईँहरूले देखाउनुहुन्छ भनेपछि सरकारलाई।
अब हेरौँ, देखाउने कोसिस जारी छ।
हस् हस्, धन्यवाद।
नमस्ते।
आज किन सडकमा आउन बाध्य हुनुभयो खास?
आज हामी सडकमा आउने बाध्य भएको कारण एउटै मात्रै छ, जुन सरकारले नीतिगत रूपमा हामीलाई सुनचाँदी व्यवसायलाई व्यवसाय गर्ने वातावरणै दिएन। व्यवसाय गर्ने वातावरण नदिएको आज मात्र होइन, विगतदेखि नै हो। सरकारले सुनचाँदी व्यवसायलाई हेर्ने नजरै फरक भयो। यो सुनचाँदी व्यवसाय मात्रै यस्तो व्यवसाय हो कि जुन मर्यादित, जुन चाहिँ नि हजुर जिजु हजुरबुवाले सामान बेचेको सामान नाति पनातिलेसम्म जुन फिर्ता लिनुपर्ने व्यवसाय यो सुनचाँदी व्यवसाय मात्रै हो। यसमा चाहिँ नि विगतको उसमा पनि सरकारले 2% जुन यो लग्जरी ट्याक्स भनेर जुन लगाएको छ, विलासिता कर भनेर लगाएको छ, यो सुन चाँदी नेपालको सन्दर्भमा विलासिता वस्तु नै होइन। विलासिता वस्तु नहुनुको एउटै कारण किन भनेर भन्दाखेरि यो एउटा पुँजी हो, यो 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 हाम्रो यो पुँजी हो। त्यस कारणले गर्दाखेरि विदेशी सन्दर्भमा विलासी कर हुनसक्छ, विलासी वस्तु हुनसक्छ, उनीहरूको चाहिँ लो क्वालिटीको सामान उनीहरूको हुन्छ। भनेको मतलब कि 9 क्यारेट, 16 क्यारेट, 18 क्यारेटको सामान उनीहरूको हुन्छ भने हाम्रोमा 22 र 24 क्यारेटको सामान हुन्छ, जुन कि रिसाइन गरेर हामीले पछि फेरि चाहिँ नि पसल पसलमा जुन फिर्ता दिएर चाहिँ हामीले चाहिँ जुन रिसाइकल गर्ने तथा चाहिँ हामीले जुन यो त्यो स्वरूप बिगारेर अर्को सामान बनाउन सक्ने वस्तु हो, जुन विदेशमा चाहिँ नि गरगहनाको रूपमा चाहिँ यसलाई चाहिँ नि फिर्ता गर्ने चलनै छैन। विदेशको सन्दर्भमा कुरा गर्नुपर्ने हो भने चाहिँ सुनलाई ढिक्का बारलाई मात्रै सुन भन्ने चलन छ, गहनालाई लग्जरी गुड्समै चाहिँ गनिन्छ। तर नेपालको सन्दर्भमा चाहिँ फरक छ। हामी चाहिँ जन्मदादेखि मृत्युसम्ममा हामीले सुनको प्रयोजन चाहिँ सुनको प्रयोग चाहिँ हुन्छ, जुन चाहिँ त्यस्तो वस्तुलाई नेपालमा जुन यो विलासिता वस्तु भनेर जुन यो खरिद प्रक्रियामै 2% जुन यो कर लगाएको छन्, यो करको बोझले आम सर्वसाधारण एवं चाहिँ जनमानसमा यो करको भारी चाहिँ बोक्नुपर्ने हुन्छ। जुन सरकारले हामीलाई लगाइसकेपछि त्यो कर हामीले चाहिँ पुनः चाहिँ आम जनमानसमा या जनतामा हामीले जुन यो कर 2% चाहिँ थप असुल्नुपर्ने चाहिँ देखिन आउँछ। त्यसैको विरोध स्वरूप हामीले चाहिँ आज यो जुन यो भेला तर हामीले चाहिँ विरोध गरेका हौँ।
दाइ, एउटा कुरो हाम्रो दर्शकले नबुझेको कुरा, जुन सुनमा पैसा बढिरहेको हुन्छ, तोलाकै 1,80,000सम्म पर्न गयो, अहिले त युवाहरूले त अब बिहे नै नगर्ने भन्ने कुराहरू नै आइरहेको छ नि दाइ।
पक्कै पनि यो सुनको विषयमा चाहिँ नि नेपालमा मात्रै सुनको भाउ बढेको होइन, जुन यो संसारभरिमा जुन यो उतार चढावको कारणले गर्दाखेरि भएको हो। नेपालले आफै चाहिँ खानी हुँदाहुँदै पनि हामीले चाहिँ उत्पादन गर्न चाहिँ खानीबाट निकाल्न सक्ने अवस्था पनि छैन। किन भन्दाखेरि त्यो धेरै नै कस्ट चाहिँ लाग्ने भएको कारणले गर्दाखेरि हामीले बाहिरबाट चाहिँ नि विदेशी पैसा तिरेर ल्याउनु पर्ने कारणले गर्दाखेरि यो जुन यो महँगो भएको छ, त्यही महँगोमा पनि थप हामीले 10% कर काम गर्नु अगाडि नै, एयरपोर्टबाट छिर्नु अगाडि नै 10% कर तिरेर हामीले जुन यो सुन झिकाउँछौँ, त्यसमा पनि थप 2% हामीले चाहिँ जुन यो विलासिता कर चाहिँ लगाएको छन्, त्यसैको हामीले विरोध स्वरूप हो। यो
भनेपछि तपाईँहरूको 2% कर बढाउँदा तपाईँहरूको घोर आपत्ति छ।
हाम्रो मात्र होइन, यो आम जनमानसको सरोकारको विषय चाहिँ हुनुपर्छ। जस्तै कि भर्खर भाइले नै भन्नुभयो कि यो सुन चाहिँ महँगो हुँदै गर्दाखेरि चाहिँ युवाहरूले चाहिँ बिहा नै गर्नु चाहिँ नपर्ने अवस्था आउन सक्छ। त्यसलाई हामीले चाहिँ यही रूपमा चाहिँ त्यहाँनिर बुझेका छौँ कि सरकारले करमाथि कर थप कर चाहिँ लगाएको कारणले गर्दाखेरि आज हामी चाहिँ यसो यो सङ्घर्षमा आउन चाहिँ बाध्य भएका छौँ।
अन्तिममा सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई हामीले चाहिँ सुनलाई चाहिँ जुन यो खुल्ला रूपमा हामीले चाहिँ खरिद बिक्री चाहिँ रूपमा चाहिँ गर्नु वातावरण चाहिँ बनाउनु पर्छ। सुन व्यवसाय मर्यादित व्यवसाय भएको कारणले गर्दाखेरि यसलाई चाहिँ सहजीकरण र तर सहज रूपमा चाहिँ कारोबार गर्ने वातावरण एवं जुन यो अप्रत्याशित रूपमा भएको जुन यो कर वृद्धिको सन्दर्भमा पनि हामीले चाहिँ सरकारले चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ छ।
हस्, धन्यवाद दाइ।
हस्, धन्यवाद।
दाइ नमस्कार, आज सडकमा आउनु भएको छ, शान्तिपूर्ण र्याली, हामी विरोधमा छौँ भनेको पम्पलेटहरू देख्न सक्छौँ, खास के को यो खास?
हजुर नमस्कार। यो चाहिँ के हो भनेदेखि सरकारले ल्याएको अहिलेको 2% विलासिता कर यो चाहिँ खारेज हुनुपर्छ भनेर हामी व्यवसाय, आम व्यवसायीहरूको माग हो। अनि यो त्यो जुन भ्याटको कुरा आएको छ पत्थर हिराको सामानहरूमा, यो पनि खारेज हुनुपर्छ भन्ने कर चाहिँ हाम्रो माग हो होइन। अनि एउटा कुरा के छ भने हामीले यो विरोध र्याली गरिरहनुको औचित्य चाहिँ सबैभन्दा मेन कुरो के छ भने यो अहिले जुन सरकारले ल्याएको एउटा मात्रै नीति हामीलाई कानुनले नीति र प्रमाण दिएको छ त्यो दियोस् होइन। विलासिताको कर चाहिँ यो सुन चाँदीमा लागू हुनु हुँदैन भन्ने हाम्रो माग हो। अहिले त्यसैको लागि मात्रै यो विरोध हो
यो भनेपछि यो युवाहरूले के देखाउन खोजेको हो? यो सरकारलाई तर्साउनको लागि त होइन नि।
होइन। यो सरकारलाई तर्साउने भन्दा पनि सुन चाँदी चाहिँ एउटा विलासितीको सामान होइन, किनभने सुन चाँदी विलासितीको सामानमा गनिँदैन भन्ने चाहिँ एउटा प्रमाण चाहिँ सरकारले दिनुपर्छ। यो चाहिँ राज्यले पनि बुझ्नुपर्छ। सुन चाँदी चाहिँ विलासिती होइन, विलासितीको सामान भनेको चाहिँ तपाईँको अरू सामान विलासितीमा पर्न सक्छ। हिजो 10,000 रुपियाँ तोलामा किनेको सामान आज 2 लाखमा बिक्छ, यो कसरी विलासिती भयो त?
यो सुनचाँदी व्यवसायी कालीगढहरू चाहिँ सडकमा हुनुहुन्छ, अब कसरी चाहिँ तपाईँहरूले न्याय पाउनु होला त?
होइन, यो चाहिँ हामीलाई राज्यले न्याय दिनै पर्छ होइन, यो खारेज हुनैपर्छ। हाम्रो आम व्यवसायी सम्पूर्ण व्यवसायीहरूको चाहिँ माग के हो भने यो चाहिँ खारेज हुनैपर्छ, यो लागू हुनु हुँदैन भन्ने नै हाम्रो माग हो। र हामीले पक्कै पनि सरकारले हाम्रो यो व्यवसायीहरूको आवाजलाई बुझ्नेछ, न्याय दिनेछ। सरकारले हाम्रो चाहिँ समस्त यो व्यवसायीहरू चाहिँ को आन्दोलनलाई चाहिँ उसले बुझ्नेछ भन्ने नै हामीले अहिले चाहिँ महसुस गरेका छौँ।
भनेपछि सरकारबाट आशावादी हुनुहुन्छ।
अनि सरकारबाट हामी पूर्ण आशावादी छौँ। हाम्रो कुनै तोडफोड गर्ने आन्दोलन होइन, सरकारलाई एउटा झकझगाउने विरोध सभा मात्रै हो। त्यसले गर्दाखेरि यो चाहिँ राज्यले बुझ्छ भन्ने हामीले लिएका छौँ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
हामी नेपाल सरकारले आर्थिक वर्ष 2082-83 को बजेट मार्फत जुन सुन चाँदी गरगहनालाई 2% विलासिता शुल्क र बहुमूल्य हिरा तथा बहुमूल्य पत्थरहरूलाई 13% भ्याट लगाएको विरोधमा हामी आज सडकमा आउनु परेको छ।
किन आउन बाध्य हुनुभयो? अब 2% बढ्दाखेरि तपाईँहरू सडकमा आउनुहुन्छ,
हामी 2%लाई मात्रै मान्दैन, 10% भन्सार शुल्कबाट हाम्रो 2% होलसेलबाट रिटेलमा, रिटेलबाट ग्राहकमा जाँदा हामीसँग 2% मात्रै नभएर हामीसँग 16% हुन गएकोले हामी यो प्रचार प्रसार गर्न, उपभोक्तालाई जागरुक गर्नलाई हामी सडकमा आउनु परेको छ।
अब सुनको रेट बढिरहेको छ दाइ, अलिकति युवाहरू बेरोजगारिएका छन्, युवाहरूमा रोजगार छैन, बिहे गर्ने अवस्था पनि छैन कि यति बेला। किन यो सुनको भाउ बढेर चाहिँ युवाहरू?
सुनको भाउ अब नेपालले चाहे जस्तो होइन, यो अन्तर्राष्ट्रिय उसमा बढ्छ। नेपालले यसमा बढेर घटेर नेपालको यसमा केही पनि संलग्नता हुँदैन। अन्तर्राष्ट्रिय यसको मूल्य मान्यता हुन्छ र अन्तर्राष्ट्रिय हिसाबमा बढेर आउँछ यो चाहिँ।
अब यो 2% बढाइयो भनेर जब जुन सडकमा आउनु भएको छ, अब कसरी सरकारलाई चाहिँ तपाईँहरूले के भन्न चाहनुहुन्छ?
मैले सुनेन।
अहिलेको सरकारलाई के भन्न चाहनुहुन्छ?
भाइ।